युनिभर्सिटी। त्यही ब्याकग्राउन्ड अनुसार चाहिँ मेरो चाहिँ अब मलाई चाहिँ यस्तो हुन्छ नि, बिजनेस कसरी गर्ने, किनभने पढ्दाखेरि पनि धेरै बिजनेसहरू मैले सुरु पढेँ, अब प्रोजेक्टहरू पनि गरियो। र अनि यसलाई चाहिँ कसरी चाहिँ अब साँच्चीकै आफूलाई पनि गर्न मन लाग्ने क्या, क्युरियस हुने, कसरी गर्न सकिन्छ भनेर चाहिँ मैले चाहिँ धेरै बिजनेसहरू ट्राई गरेँ। सुरुमा अस्ट्रेलिया आउँदा मैले चाहिँ अब इबेहरूमा सामानहरू बेच्थेँ चाइनाबाट मगाएर त्यतिखेर। तर त्यतिखेर चाहिँ अलिकति टाइमिङ, किनभने धेरै स्टुडेन्ट भिजा थियो, होइन? त्यतिखेर चाहिँ टाइमिङ नमिलेर त्यो भिजा, त्यो बिजनेसलाई चाहिँ मैले कन्टिन्यू गर्न सकेन। तर फेरि पछि चाहिँ अब आफ्नो एकाउन्टिङ कामको सँगसँगै चाहिँ फेरि मैले आफ्नो पर्सनल बिजनेस सुरु गरेँ, जुन चाहिँ मेरो पर्सनलाइज्ड गिफ्टहरू बेच्ने अनलाइन। त्यो बिजनेस चाहिँ अलिक कन्टिन्यू छ। तर पनि अब मैले के नयाँ गर्न सकिन्छ भनेर भन्दाखेरि चाहिँ यो भिजा सेन्टर एयु अथवा भनौँ यो चाहिँ भिजा हाल्ने चाहिँ एकदम युनिक पनि लाग्यो। यसलाई चाहिँ हाम्रो कम्युनिटी अथवा अरूसँग भएको प्रब्लमसँग रिलेट पनि भयो र आफूलाई पनि त्यो समस्या भइरहेको थियो र यसलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ यसमा जोडेर अहिले हामी अगाडि बढ्दैछौँ।